नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। मनोकामना दर्शन गरेर फर्कदै गरेका तीर्थयात्री बोकेको माइक्रोबस गोर्खाको कन्टारमा दुर्घटना, एकजनाको मृत्यु, 14 यात्रु घाइते। खोटाङ सदरमुकाम दिक्तेलदेखि साप्सु खोलासम्मको सडक जीर्ण। लफ्याङ र साकेलाका बासिन्दा धुल्लामे बाटोमा कष्टकर यात्रा गर्न बाध्य।
यहाँबाट स्ट्रेचरमा लाने कुरामा सम्भावना।
विषादी रहित उत्पादनमा उपभोक्ता आकर्षित हुन थालेपछि बागलुङमा खुल्यो कोसेली घर। प्रदेश र स्थानीय सरकारको पनि सहयोग। 97औं संस्करणको ओस्कारमा रोमान्टिक हास्य चलचित्र अनोराको वर्चस्व, सर्वोत्कृष्ट चलचित्र सहित 5 पुरस्कार जित्न सफल। र विराट गोल्ड कप फुटबल प्रतियोगिता आजदेखि सुरु हुँदै। शहीद रङ्गशालामा हुने उद्घाटन खेलमा मोरङ र कोलकाता बीच प्रतिस्पर्धा। अब खबरको सिलसिला प्रारम्भ गरौँ गोर्खामा बस दुर्घटना सम्बन्धी प्रसङ्गबाट। गोर्खामा मनोकामना दर्शन गरेर फर्कदै गरेका तीर्थयात्री बोकेको माइक्रोभ्यान दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। आज बिहान 11:30 बजे आबु खैरेनी गोर्खा सडक खण्डको शहीद लखन गाउँपालिका 3 कन्टारमा भएको दुर्घटनामा चितवन खैरहनी गाउँपालिका 2 टाढी पर्साका 37 वर्षीय पदम बहादुर दर्जीको मृत्यु भएको हो। मनोकामना दर्शन गरेर फर्कने दुर्घटना भएको उक्त माइक्रो सडकबाट करिब 15 मिटर तल खसेको थियो। दुर्घटनामा अन्य 14 यात्रु घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइते हुनेहरूमा 43 वर्षीय विमला परियार, 31 वर्षीय राजु परियार, 18 वर्षीय सुबना परियार, 21 वर्षीय अभिषेक परियार, 26 वर्षीय अनिसा परियार र 36 वर्षीय अर्जुन परियार, 50 वर्षीय हरिकला परियार, 29 वर्षीय गीता परियार, 26 वर्षीय सुमित चौधरी, 10 वर्षीय रितेश परियार, 13 वर्षीय सन्ध्या परियार, 25 वर्षीय रूपा परियार, 20 वर्षीय सञ्चिता आले, 35 वर्षीय प्रमिला राणा रहेका छन्। घाइतेहरू सबैलाई उपचारको लागि तनहुको आबु खैरेनी अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनाबारे थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ हाम्रा खबरदाता विनोद श्रेष्ठ। विनोद, यो गोर्खा मनोकामना दर्शन गरेर फर्केको माइक्रोभ्यान दुर्घटना भएको छ। यो दुर्घटना के कसरी भयो, यस विषयमा हामीलाई जानकारी दिनुहोस्। दर्शकवृन्द, गोर्खामा मनोकामना दर्शन गरेर फर्कदै गरेका तीर्थयात्री बोकेको माइक्रोभ्यान दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। यस विषयमा हामी प्रत्यक्ष प्रसारण मार्फत हाम्रो खबरदाता विनोद श्रेष्ठसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आज बिहान 11:30 बजे आबु खैरेनी गाउँ गोर्खा सडक खण्डको शहीद लखन गाउँपालिका 3 कन्टारमा भएको दुर्घटनामा चितवन खैरहनी गाउँपालिका 2 टाढी पर्साका 37 वर्षीय पदम बहादुर दर्जीको मृत्यु भएको हो। मनोकामना दर्शन गरेर फर्कने दुर्घटना भएको उक्त माइक्रो सडकबाट करिब 15 मिटर तल खसेको थियो। विनोद, दुर्घटनाबारे हामीलाई जानकारी गराउनुहोस् न। दुर्घटना के कारणले भयो, यस विषयमा हामीलाई केही जानकारी गराउनुहोस् न।
शान्ति, यतिखेर म दुर्घटना स्थलमा छु, जुन यो आबु खैरेनी तनहुँको आबु खैरेनीदेखि मनोकामना दर्शन गर्न जानको लागि जुन एउटा सडक मार्ग छ, सो सडक मार्गको जुन यो गोर्खाको यो शहीद लखन गाउँपालिका वडा नम्बर 3 यो बनौती भन्ने ठाउँमा चाहिँ बिहान करिब 11 बजेको समयमा दुर्घटना हुन पुगेको थियो। इभी गाडी जुन गाडीमा चाहिँ नम्बर प्लेट समेत राख्न भ्याइएको थिएन, गाडी खरिद गरेको 5-6 दिन मात्र भएको र पूजापाठ गरेपछि मात्र चाहिँ नम्बर प्लेट राख्ने र व्यावसायिक रूपमा चलाउनै भनेर ल्याएको सवारी साधन आज बिहान 11 बजेको समयमा दुर्घटना हुँदाखेरि एकजनाको मृत्यु भएको भन्ने खबर आएको छ। आधिकारिक रूपमा पुष्टि हुन सकिसकेको छैन र यतिखेर हामी दुर्घटना स्थलमा भइराख्दाखेरि यहाँनिर अझै केही हुन सक्छ भनेर यहाँ प्रहरीहरू हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्न जाँदैछौँ। जुन यो ठाउँ जुन हामीले केही बेर अगाडि यो सडक खण्डमा यात्रा गर्ने सवारी चलाउने यहाँका स्थानीय चालकहरूसँग पनि कुराकानी गरेका थियौँ। यो सडक खण्डमा इभी सवारी साधन लिएर हिँड्न चाहिँ निकै जोखिम रहेको छ र पनि यो सवारी खण्डमा चाहिँ यो हाइवेमा चाहिँ यो खण्डमा चाहिँ इभीलाई प्रवेश निषेध गरेको खण्डमा यस्तो किसिमको दुर्घटनाहरूबाट चाहिँ बच्न सकिने भन्ने खालको कुराहरू उहाँले गर्नुभएको थियो। र यस विषयमा थप कुराकानी गर्न हामीसँग मजुवा प्रहरी चौकीका हवलदार हुनुहुन्छ गुड्डु ठाकुर सर हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्न जाँदैछौँ। स्वागत छ यहाँहरूलाई एभिन्युज खबरमा।
नमस्ते।
सर, यो दुर्घटना कतिखेर भयो अनि यो दुर्घटना चाहिँ अहिले परेका घाइतेहरूलाई उपचारको लागि कहाँ लगिएको छ अलिकति बताइदिनुहोस् न।
अन्दाजी 11 बजेको समयमा हो होइन। त्यो दुर्घटना भइसकेपछि सबै सुरक्षाकर्मीहरू यहाँ हाम्रो सही साहब गौतम बहादुर खत्री हुनुहुन्थ्यो, ट्राफिकको हलदार साहब हुनुहुन्थ्यो, ट्राफिकको जवान भाइ हुनुहुन्थ्यो, म पनि थिएँ। अनि उद्धार गरेर हामी आबु खैरानी अस्पतालमा लग्यौँ सर।
अनि घाइतेहरूको अवस्था के छ सर? अहिले घाइते जुन यो जुन गाडी हामीले देखिरहेका छौँ खोजमा परेको छ, यहाँबाट उद्धार गर्न कति कठिनाई भयो र उद्धार गर्नको लागि कुन कुन निकायबाट चाहिँ उद्धारको लागि आइपुग्नु भएको थियो?
यहाँ उद्धारको लागि स्थानीय वासीहरू पनि आउनुभयो होइन, सुरक्षाकर्मीहरू अरू सुनेको हजुरहरूको पत्रकार साथीहरू पनि आउनुभयो। अनि उद्धार गरेर हामीले चाहिँ हस्पिटलमा लग्यो। अनि हस्पिटलमा लग्यो, अब त्यहाँ यहाँबाट चाहिँ लग्दाखेरि सबै ठिक थियो होइन, घाइते मात्रै हुनुहुन्थ्यो। अब हस्पिटलको डाक्टर साहबहरूले नै भन्ने हो के कस्तो छ होइन, हामी यहाँबाट त पठाइसक्यो हो। यहाँ
उद्धार गर्नुपर्ने जति सवार थिए गाडीमा 15 जना सवार थिए होइन, बच्चा पनि 2 जना भन्नुभएको थियो, उहाँहरूको अवस्था के छ तपाईँहरूले उद्धार गर्दाखेरि चाहिँ?
उहाँहरू पनि नर्मलै भनौँ न, बच्चाहरू नर्मल थियो, सब नर्मलै थियो, एकजना मात्रै अलि सिरियसमा थियो। हामी सबैजनालाई कसैको हातमा चोट लाग्छ होइन, कसैको खुट्टामा लाग्छ, कसैको ढाडमा लाग्छ होइन, हामी निकाल्दै बोक्दै माथितिर गाडीमा हाल्दै पठाएको हो सर।
त्यो गाडीको नम्बर त खुलिसकेको छैन, अनटेस्ट लेखेको देखिरहेका छौँ गाडीमा।
हजुर, 29 गाडी हो सर।
यो भनेपछि यो अनटेस्ट पूजापाठ गरेर चाहिँ फर्किने क्रममा दुर्घटना भयो।
हजुर हजुर, माथि मनोकामना दर्शन गरेर तलतिर फर्किँदै हुनुहुन्थ्यो बजारतिर, अनि त्यही दुर्घटना हो सर।
यो जस्तै यो दुर्घटना स्थल चाहिँ आबु खैरेनी गोर्खा सडक खण्डको जुन यो मुख्य राजमार्ग छ त्यहाँदेखि कति टाढा छ यो? 1 किलोमिटर।
अन्दाजी 1 किलोमिटर होला सर।
हस् सर, कुराकानी धन्यवाद। शान्ति उहाँ हुनुहुन्थ्यो यहाँ जुन दुर्घटना स्थलमा खटिनुभएका हल्दार साहब र उहाँले दुर्घटनाको स्थलको बारेमा र उहाँले उद्धार गर्नुभएको विषयमा चाहिँ हामीलाई बताउनु भएको छ। र यो ठाउँ जुन मनोकामना जानको लागि केबल कारको जुन विकल्पको रूपमा यो आबु खैरेनीदेखि 1 किलोमिटर पारिरहेको यो ठाउँमा चाहिँ जुन अलि ढलान गरिएको छ, यो ढलान गरेको ठाउँमा चाहिँ जुन ब्रेक फेल भएर चाहिँ दुर्घटना भएको हुन सक्ने यहाँका स्थानीयहरूले दुर्घटनाको अवस्था हेरेर अनुमान लगाएको अवस्था छ। शान्ति,
विनोद, स्थानीयले ब्रेक फेल भएर दुर्घटना भएको जुन अनुमान लगाए भन्नुभएको छ, योभन्दा केही बेर अगाडि तपाईँले भर्खरै किनेको इभी गाडी भन्नुहुन्थ्यो, दुर्घटनाको कारण चाहिँ ब्रेक फेल नभएर अरू केही अन्य कारण हुन सक्छ, केही अनुमान गरिन सकिन्छ? प्रशासनले तपाईँलाई यो विषयमा केही भन्नुभएको छ?
पक्कै पनि हामी यो दुर्घटना स्थलमा छौँ र हामीले आधिकारिक रूपमा प्रशासनसँग त्यस्तो कुनै जानकारी लिन पाइरहेका छैनौँ र हामी यो दुर्घटना स्थलमा आइराख्दाखेरि यहाँ जुन यो सडकको अवस्था ढलान गरिएको छ र यहाँ आएका जुन दुर्घटनाको प्रकृति हेर्दा यहाँका स्थानीय जो आउनुभएको छ उहाँहरूले दिएको जानकारी अनुसार चाहिँ जुन अरू पेट्रोल गाडी डिजेल गाडीहरूभन्दा इभी गाडीमा चाहिँ त्यो गियर सिस्टम नहुँदाखेरि चाहिँ यो जुन उकालो ओह्रालो यो अफ रोडमा हिँड्दाखेरि चाहिँ त्यो इभी गाडीमा चाहिँ अलिकति समस्या हुने र त्यो नयाँ गाडी भएको कारणले गर्दाखेरि जो चालक थिए ऊ चालकसँग चाहिँ त्यो इभी गाडीको त्यति अनुभव नभएको कारणले गर्दाखेरि पनि यो घुमाउरो र यो ओह्रालोमा चाहिँ दुर्घटना भएको हुन सक्ने एउटा अनुमान चाहिँ गरिएको अवस्था छ। शान्ति,
विनोद, तपाईँले त्यहाँ अहिले भर्खरै प्रहरीसँग कुरा गरे अनुसार दुर्घटनामा घाइतेको अवस्था कस्तो छ, हामीलाई यो पनि जानकारी गराउनुहोस् न।
जति पनि यो सवारी साधन दुर्घटना भइसकेपछि अहिले यहाँ रहेका प्रहरीले हामीलाई जानकारी दिए अनुसार उहाँले चाहिँ एकजनाको अवस्था चाहिँ निकै गम्भीर भएको भनेर चाहिँ उहाँले बताउनु भएको थियो। र अन्य जति पनि गाडीमा सवार थिए उहाँहरूलाई चाहिँ आबुखैरेनी स्थित रहेको आबुखैरेनी अस्पतालमा चाहिँ तुरुन्तै लगेर उपचार गरिएको छ। यद्यपि हामी त्यो ठाउँमा पुग्न सकिरहेका छैनौँ। अहिलेसम्म एकजनाको मृत्यु भनेर सुन्नमा आएको छ। आधिकारिक उहाँको विवरण अझै खुलिसके नसकेको अवस्था छ। त्यो विषयमा हामी केही बेरपछि थप विवरण हामी उपलब्ध गराउनेछौँ। र यतिखेर चाहिँ हामी चाहिँ जनप्रतिनिधि यहाँ हुनुहुन्छ, उहाँसँग हामी थोरै जोड्न चाहन्छौँ। शान्ति, स्वागत छ यहाँलाई एबी न्युज खबरमा।
धन्यवाद। मेरो नाम ऋषिराम कटेल, यो शहीद लखन गाउँपालिका वार्ड 3 को जनप्रतिनिधि हो। जुन घटनास्थल चाहिँ यो कान्टार र बनौती बिचको बसन्त ढुङ्गा भन्ने प्रसिद्ध नाम चाहिँ बसन्त ढुङ्गा भन्ने ठाउँ हो। यहाँ चाहिँ अनि त्यो गाडी एक्सिडेन्ट हुने बित्तिकै तत्काल म आइपुगेको थिएँ।
यो दुर्घटना चाहिँ के कारणले भएको हुनसक्छ? यो बाटोमा इबी गाडी कतिको कुद्ने गर्दछ?
यी गाडी चाहिँ कमै थियो, कमै गुड्छ। जसले अनुभव पाएको छ तिनीहरू चाहिँ आउनु थिएन, यिनीहरू अनुभव नपाएको कारणले यस्तो भएको हो जस्तो लाग्छ हामीलाई चाहिँ।
यो बाटोमा चाहिँ इबी गाडीहरू चल्नलाई योग्य छ छैन, के छ? तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, यस्तो किसिमको दुर्घटना इबी गाडीमा पहिला पनि भएको हो, सामान्य दुर्घटना, त्यो कारणले गर्दाखेरि यी सडकहरूमा चाहिँ इबी गाडीहरू प्रवेशमा चाहिँ रोक लगाउनु पर्छ भन्ने कुराहरू पनि अघि स्थानीयहरूले बताइरहेको थियो। तपाईँहरूको विचारमा चाहिँ के छ?
यो विशेष गरी यो बाटो अलि उकालो भएको कारणले चाहिँ अलि समस्या आउँछ कि उकालो बढी छ यो बाटो चाहिँ, अरू बाटो जस्तो सोचे जस्तो छैन, यो बढी उकालो छ। अनि बाटो पिच ढलान गरेकोले अलिक गाडीहरू स्पिड हिँडिन्छन् अनि त्यो ब्रेक लाग्दैन, त्यही कारणले गर्दाखेरि बढी एक्सिडेन्ट हुने सम्भावना हुन्छ।
हस् सर, कुराकानीलाई धन्यवाद। शान्ति, उहाँ हुनुहुन्थ्यो जनप्रतिनिधि शहीद लखन गाउँपालिका वडा नम्बर 3 का हुनुहुन्थ्यो। उहाँले चाहिँ यो दुर्घटना स्थलमै उहाँ दुर्घटना भए लगत्तै उहाँले चाहिँ उद्धारमा खटिनु भएको र अहिले पनि उहाँ यहीँ हुनुहुन्छ। र यो ठाउँमा चाहिँ इबी सवारी साधनहरूलाई चाहिँ चल्न चाहिँ जोखिम हुने गरेको उहाँले बताउनु भएको छ। साथी,
विनोद, घटनास्थलमा मृतकको आफन्त अथवा घाइतेको आफन्तहरू कोही आउनु भएको छ? तपाईँको केही कुराकानी भएको छ त्यहाँ?
हामी घटनास्थलमै छौँ। यो दुर्घटना भए खबर सुन्ने बित्तिकै हामी यही वरिपरि नै छौँ। हामी निरन्तर अपडेट गराइरहेका छौँ र हामी यो दुर्घटना स्थलमा जहाँ गाडी खोजमा अड्किएको छ त्यो ठाउँमा मोबाइल अझै पनि बजिरहेको अवस्था छ। केही झोलाहरू, केही मोबाइलहरू त्यहाँ अझै त्यहाँ खोज्ने क्रम जारी छ, किनकि त्यो जो सवार थिए उहाँहरूको मोबाइल त्यहाँ कतै अड्किएको छ, गाडीमा, गाडी उल्टो अवस्थामा छ, त्यो मोबाइल खोज्ने काम भइरहेको छ। ती सामानहरू सुरक्षा गर्नको लागि पनि यतिखेर प्रहरीहरू यहाँ रहेका छन् भने आफन्तहरू चाहिँ उहाँको जुन बिरामी जुन उपचारको लागि अस्पताल लगेको छ, अस्पतालमा चाहिँ पुगेको भनेर चाहिँ प्रहरीले हामीलाई जानकारी दिएको अवस्था छ। साथी,
विनोद, दुर्घटना लगत्तै त्यस ठाउँमा चाहिँ सवारी साधनहरूको पनि चाप बढेको हुनसक्छ, यसलाई चाहिँ ट्राफिक प्रहरीले व्यवस्थापन कसरी गर्नुभएको थियो, तपाईँले के थाहा छ त्यहाँ?
यस ठाउँमा जुन ठाउँमा दुर्घटना भएको छ यो ठाउँमा चाहिँ त्यति मात्रामा सवारी साधनहरू त्यति नगुड्ने ठाउँ हो र खास यो सवारी चाहिँ आफ्नो यो पूजा आजा गर्नको लागि आएको कारणले गर्दाखेरि चाहिँ यो खण्ड प्रयोग गरेको हुनसक्छ। नभए मनोकामना दर्शन गर्नको लागि धेरै जसो तीर्थालु भक्तजनहरू मनोकामना केबल कारको प्रयोग गरेर चाहिँ दर्शन गर्ने जाने गर्दथे र शनिबारको दिन र शुक्रबारको दिन चाहिँ यो सडक खण्डमा अति नै व्यस्त चाहिँ हुने गरेको स्थानीयहरूले बताएका छन्। र आज चाहिँ त्यति धेरै सवारीको चाप नभएको कारणले गर्दाखेरि यी सवारी यो खण्डमा चाहिँ सवारी साधनहरू केही कम मात्रामा चलेका सवारी साधनहरू निर्बाध रूपमा चलिरहेको छ र यद्यपि ट्राफिक प्रहरीहरू पनि ठाउँ ठाउँमा खटिएको अवस्था छ।
जुन इबी भ्यान दुर्घटना भएको थियो, त्यो दुर्घटना देख्ने कुनै प्रत्यक्षदर्शीसँग तपाईँको के कुराकानी भएको छ अथवा दुर्घटना पश्चात त्यहाँको स्थानीयहरूले चाहिँ दुर्घटना भएको थाहा पाउनुभयो?
पक्कै पनि हामी यो जुन ठाउँमा दुर्घटना भएको छ त्यो ठाउँमा नै छौँ अहिले पनि र यो ठाउँमा चाहिँ आइराख्दाखेरि यहाँनिर चाहिँ त्यस्तो कुनै बस्तीहरू नभएको अलकन्टार जङ्गल र यो खोलाको खोज भएको ठाउँ हुँदाखेरि प्रत्यक्ष रूपमा दुर्घटना भएको अवस्थामा देख्ने कोही पनि नभएको र दुर्घटना भए लगत्तै नजिकै रहेको 1 किलोमिटर परबाट चाहिँ जुन मोटरसाइकलमा यात्रा गर्ने यहाँका स्थानीयले देखिसकेपछि अनि बल्ल उद्धारको लागि चाहिँ आएको भनेर भन्नुभएको छ। यो ठाउँमा दुर्घटना हुनुको मुख्य कारण चाहिँ चालकलाई चाहिँ यो सडक खण्डको बारेमा अनुभव नहुनु र यो इबी गाडी यस्तो ग्रामीण सडकहरूमा लिएर हिँड्न चाहिँ जोखिम हुनुको कारणले चाहिँ यो दुर्घटना भएको हुन सक्ने यहाँका आएका स्थानीय दुर्घटनास्थल नियालेका स्थानीयहरूले बताइरहेको अवस्था छ।
हस्, जानकारीको लागि धन्यवाद विनोद। यो विषयमा हामी फेरि पनि तपाईँसँग जानकारी लिइरहनेछौँ।
दर्शकवृन्द, गोर्खामा मनोकामना दर्शन गरेर फर्कँदै गरेको तीर्थयात्री बोकेको माइक्रोभ्यान दुर्घटना हुँदा एकजनाको मृत्यु भएको र अन्य 14 जनाको घाइते भएको छ र यस विषयमा हाम्रो खबरदाता विनोद श्रेष्ठले घटनास्थलबाट स्थलगत जानकारी दिइरहनु भएको थियो। अब बाँकी खबर। पूर्व राजा ज्ञानेन्द्र शाह आज पोखरा स्थित बिन्दबासिनी मन्दिर दर्शनको लागि जाँदैछन्। दिउँसो 3 बजे उनी मन्दिरमा पूजा अर्चनाको लागि पुग्ने कार्यक्रम रहेको छ। मन्दिरमा पुग्दा उनको स्वागत गर्ने राजावादीहरूले तयारी गरेका छन्। साथै पूर्व राजाको नागरिक अभिनन्दनको समेत तयारी स्थानीय स्तरबाट भएको छ। निजी भ्रमणको लागि केही समयदेखि पोखरामा रहेका शाहले केही समयदेखि आसपासका धार्मिक स्थलको भ्रमण गरिरहेका छन्। उनी बागलुङको कालिका र म्याग्दीको गलेश्वर मन्दिर समेत जाने तयारी छ। काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी प्रेमराज जोशी सहित अवकाश प्राप्त 3 कर्मचारी पक्राउ परेका छन्। पशुपतिको जग्गामा बालुवा खानी सञ्चालन गर्न दिएर भ्रष्टाचार गरेको मुद्दामा विशेष अदालतको फैसला 8 वर्षपछि उल्टाउँदै सर्वोच्च अदालतले दोषी ठहर गरेपछि उनीहरूलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। सर्वोच्चले गत माघ 30 गते दोषी ठहर गरेका पूर्व प्रमुख जिल्ला अधिकारी जोशी सहित पूर्व स्थानीय विकास अधिकारी महेन्द्रलाल श्रेष्ठ र पशुपति विकास कोषका पूर्व निर्देशक राजु कुमार रेग्मीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। पशुपति विकास कोष मातहतको गोठाटार स्थित 534 रोपनी जग्गामा अवैध रूपमा रुख कटान गरी बालुवा तथा माटो उत्खनन गरेर भ्रष्टाचार गरेको मुद्दामा उनीहरू दोषी ठहर भएका थिए। सर्वोच्चले माघ 30 गते पशुपति विकास कोषका तत्कालीन सदस्य सचिव निर्मल कुइकेल सहित 9 जनालाई दोषी ठहर गरेको हो। आरोपीमध्ये अझै 6 जना फरार छन्। उनीहरूको खोजी भइरहेको सीआईबीले जनाएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनको 16औं राष्ट्रिय महाधिवेशन फागुन 26 र 27 गते हुने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्याप्सनले आउँदो 26 र 27 गते काठमाडौँको कमलादीमा 16औं राष्ट्रिय महाअधिवेशन गर्ने जानकारी दिएको हो। 2000 बढी प्रतिनिधि सहभागी हुने र महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले जानकारी दिए।
प्रतिनिधि सहभागी हुने यो सम्मेलनले नयाँ नेतृत्व पनि चयन गर्नेछ। हामी नयाँ नेतृत्व चयनको चरणमा पनि रहनेछौँ। हाम्रो यो 16औं राष्ट्रिय महाधिवेशनको पहिलो दिनको कार्यक्रम 26 गते फागुन बिहान हामी 8 बजेबाट बिहानको ब्रेकफास्ट हामी सुरु गर्छौँ।
सम्मेलनमा शिक्षा, विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री पनि सहभागी हुने बताइएको छ। डिजिटल माध्यमबाट दर्ता प्रणाली सम्पन्न गरेको र 1504 जना प्रतिनिधिहरू सहभागी हुने बताइएको छ। काठमाडौँको गोकर्णेश्वर स्थित जगडोल शहीद पार्क काठमाडौँवासीको नजिकैको घुम्ने ठाउँ बन्दै गएको छ। राष्ट्रिय शहीद तथा शान्ति पार्कमा ऐतिहासिक लोकतान्त्रिक आन्दोलनको सम्झनामा निर्माण गरिएको पार्कमा पछिल्लो समय आन्तरिक पर्यटक बढेका छन्। काठमाडौँ उपत्यकाको अत्यन्तै सुन्दर दृश्य देख्न सकिने भएकाले यहाँ पछिल्लो समय आगन्तुक बढेको स्थानीयको भनाइ छ। गोकर्णेश्वर 4मा पर्ने यो पार्कमा विभिन्न कालखण्डका शहीदहरूको नाम र तस्बिरहरू राखिएको छ। गोकर्णमा ऐतिहासिक लोकतान्त्रिक आन्दोलनको सम्झनामा राष्ट्रिय शहीद तथा शान्ति स्मारक पार्क निर्माण गर्ने घोषणा गरिएको थियो। 2068 सालबाट निर्माण थालिएको झण्डै 12 वर्षपछि पार्कले अन्तिम रूप पाएको हो। चितवनमा तरकारी खाने नानी मकै बेबीकर्नको जातीय परीक्षण सुरु गरिएको छ। पूर्वी चितवनको कालिका नगरपालिकामा यो परीक्षण सुरु गरिएको हो। कालिका नगरपालिका वडा नम्बर 1 मा करिब 3 कट्ठा जग्गालाई 21वटा प्लटमा विभाजन गरी 7 प्रजातिका बेबीकर्न मकैको जातीय परीक्षण सुरु गरिएको हो। सो क्रममा जातीय परीक्षण, झारपात व्यवस्थापन र मलखाद व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा अध्ययन समेत गरिने विज्ञले बताएका छन्।
किन हाइब्रिड किन हुनु पर्यो, लोकल किन हुनु भएन भन्दाखेरि लोकलको खोया एकदम सानो हुन्छ, त्यो कुनै फाइदा छैन बेबीकर्नको लागि। त्यसको लागि के चाहियो, हाइब्रिड चाहियो। हाइब्रिड भएपछि के हुन्छ, त्यसको खोया लामो हुन्छ कि होइन, त्यो टेस्टी पनि हुन्छ। र त्यसपछि अर्को फाइदा भनेको के हुन्छ, त्यसको उत्पादन धेरै भएपछि हाम्रो त उत्पादन अन्त व्यावसायिक तरिकाले हेर्नु पऱ्यो नि त, त्यहाँ हामी लोकलमा हामी जान मिल्दैन।
स्थानीय विवश भट्टको जग्गामा यी जातका बेबीकर्णको परीक्षण सुरु गरिएको हो। अन्य मकैको खेती गर्दै आएका किसानहरूलाई लक्षित गरेर यो परीक्षण सुरु गरिएको हो। प्रदेश सरकारको स्वीकृत कार्यक्रम अनुसार चितवनमा पहिलो पटक परीक्षणका रूपमा खेती सुरु गरिएको कृषि कार्यालयले जनाएको छ।
मकै सामान्यतया हामीले चाहिँ मकैको च्याख्ला खाने, मकैको चाहिँ पोलेर खाने, हरियो मकै खाने, भुटेर खाने त्यस्तो हुन्थ्यो। तर अब मकैको चाहिँ तरकारी खाने, खास गरी बेबीकर्नमा चाहिँ काम गरौँ भनेर हामीले यो कार्यक्रम उन्नत प्रविधि प्रदर्शन अन्तर्गत यो कार्यक्रम सञ्चालन गर्न थालेका छौँ।
चितवनमा परीक्षण गर्न लागि 7 जातमध्ये 7वटा जातको पहिलो पटक गर्न लागि हो। यसअघि रामपुर हाइब्रिड 10 को कृषि तथा वन विज्ञान विश्वविद्यालयमा परीक्षण गरिएको थियो। यो मकैको कलिलो खोयालाई तरकारी र सलादको रूपमा प्रयोग गर्न सकिनेछ। यो मकै प्रति हेक्टर क्षेत्रफलमा 1,25,000 बिरुवा हुने गरी लगाउन सकिनेछ। ढुवानी बापतको रकम बढाउन माग गर्दै ग्यास उद्योगीले बजारमा ग्यास आपूर्ति कटौती गरेर कृत्रिम अभाव देखिएको छ। आफूहरूको मागमा सरकार गम्भीर नभएको भन्दै उनीहरूले आइतबार ग्यास नउठाएपछि अभाव देखिएको हो। नेपाल एलपी ग्यास उद्योग संघले यसअघिको सहमति कार्यान्वयन नगरिएको भन्दै फेरि आन्दोलन थालेको हो। संघले गत माघमा 19 बुँदे माग राख्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको थियो। माघ 30 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी सहित नेपाल आयल निगम संघका पदाधिकारीको बैठकमा माग पूरा गर्ने सहमति भएको थियो। तर सहमति कार्यान्वयन नभएपछि आन्दोलन थालिएको संघले जनाएको छ। 6 वर्षदेखि डिलर कमिसन, ढुवानी, ओभरहेड खर्च वृद्धि नभएकाले तत्कालै वृद्धि हुनुपर्ने र हरेक वर्ष मुद्रास्फीति दर अनुसार समायोजन गर्ने व्यवस्था गर्नुपर्ने माग संघले राखेको छ। उद्योगी र डिलरको मुनाफा प्रतिशतमा कायम गरेर 5% भन्दा कम नहुने व्यवस्था गर्नुपर्ने र ग्यासको कोटा सिलिन्डर खरिद र रुजु गरे अनुसार हरेक वर्ष बढाउँदै जानुपर्ने पनि संघको माग छ। यस्तै एलपी ग्यास उपभोक्ताले ग्यास उपभोग गर्दा अपनाउनु पर्ने सावधानी, प्रयोग गर्ने विधिबारे जनचेतना जगाउन सरकारले एलपी ग्यास आयातको 1% छुट्याउनु पर्ने माग पनि संघले राखेको छ। भारतबाट आयातित ग्यासको गुणस्तर मापन गर्ने ल्याब 7 महिनाभित्र स्थापना गर्नुपर्ने माग पनि संघको छ। माग पूरा नभए रिफाइनरीबाट लोडिङ नगराउने, भन्सारबाट बुलेट नछुटाउने, ग्यास बिक्री वितरण बन्द गर्ने, डिलरबाट ग्यासको बिक्री वितरण बन्द गर्ने सम्मको चेतावनी उद्योगीले दिएका छन्। नेपाल आयल निगमले प्रति सिलिन्डर थप 12 रुपैयाँ 75 पैसा बढाउन सकिने सुझावसहित प्रतिवेदन तयार भएको छ। यो मूल्य मुनाफा र ढुवानी सहितको हो, तर उद्योगीले प्रति सिलिन्डर थप 100 रुपैयाँ बढाउनु पर्ने दबाब दिँदै आएका छन्। आज मार्च 3 अर्थात् विश्व वन्यजन्तु दिवस। वन्यजन्तु र मानवको वासस्थान पृथ्वीको अतिदोहन रोक्न तथा यसको जैविक विविधता, पर्यावरणीय एवं पारिस्थितिकीय प्रणालीको संरक्षणमा जोड दिँदै वन्यजन्तु संरक्षणमा वित्त, मानव र पृथ्वीमा लगानी नाराको साथ संसारभर यो दिवस मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको 68औं महासभाले 20 डिसेम्बर 2013मा जोखिममा रहेका वन्यजन्तु र वनस्पतिका बारेमा मानवलाई सचेत गराउने उद्देश्यले मार्च 3लाई विश्व वन्यजन्तु दिवसको रूपमा घोषणा गरेको हो। सन् 1973मा आजकै दिन लोपन्मुख प्रजातिका वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि CITES अनुमोदन भएको थियो। सोही वर्षको मार्च 3 देखि 14 सम्म थाइल्यान्डको राजधानी ब्याङ्ककमा आयोजित जलवायु परिवर्तन सम्बन्धी 16औं राष्ट्रसङ्घीय सम्मेलन तथा CITES पक्षी राष्ट्रको सम्मेलनले थाइल्यान्डको वन्यजन्तु दिवस मनाउने प्रस्ताव अनुमोदन गर्दै महासभा समक्ष स्वीकृतिको निम्ति अनुरोध गरेको थियो। राष्ट्रसङ्घका अनुसार CITES को सचिवालयले वन्यजन्तु तथा वनस्पतिसँग सम्बन्धित संयुक्त राष्ट्र सङ्घीय निकायका साथै अन्य संस्थाहरूसँगको सहकार्यमा विश्व वन्यजन्तु संरक्षण सम्बन्धी परियोजनाको कार्यान्वयनलाई सहजीकरण गर्दै आएको छ। CITESमा 183 देश सदस्य छन्। 10 लाख भन्दा बढी वन्यजन्तु र वनस्पतिका प्रजाति लोप हुने जोखिम बढेको सन्दर्भमा वन्यजन्तु संरक्षणका निम्ति ठूलो धनराशि आवश्यक भएको छ। नेपाल वन प्राविधिक संघले नेपाल वन प्राविधिक परिषद गठन गर्न माग गरेको छ। संघको स्वर्ण जयन्तीको अवसरमा आयोजित नीति संवाद कार्यक्रममा नेपाल वन प्राविधिक संघका अध्यक्ष राकेश कर्णले नेपाल वन प्राविधिक परिषद गठन गरेर जनसँग सम्बन्धित समस्याहरूको समाधान खोज्नुपर्नेमा जोड दिएका हुन्। उनले वनका कामहरू गर्नको लागि वनका प्राविधिकहरूको आधिकारिकता दिन नेपाल वन प्राविधिक परिषद आवश्यक हुने बताए।
भएको कर्मचारी त थोरै छन्, उसले कति कति भ्याउने हो। एउटा जिल्लामा 40% जङ्गल हुन्छ तर कर्मचारी थोरै हुन्छ। त्यसैले चाहिँ अब त्यो नभ्याउन सकिने भएकोले काउन्सिलको आवश्यकता त्यस कारणले पनि भएको हो। तर काउन्सिल चाहिँ भयो भनेपछि त्यसका आवश्यकताहरू परिपूर्ति हुन्छ, वन र विकाससँग पनि जोडिने कामहरू पनि छिटो छरितो हुन्छ, सामुदायिक वनको नवीकरण पनि हुन्छ। त्यसैले वन काउन्सिल सरकारले छिटोभन्दा छिटो चाहिँ ल्याएर दिनुपर्छ।
अध्यक्ष कर्णले परिषद गठन भएको खण्डमा आधिकारिक रूपमा काम गर्न पाइने बताए। 46% वन क्षेत्रलाई अवहेलना नगर्न प्राविधिकहरूको चेतावनी छ। परिषद गठन गरेर वनसँग सम्बन्धित कामहरू गरेको खण्डमा स्वदेशमै वन प्राविधिकहरूले रोजगारी पाउने र वनसँग सम्बन्धित क्षेत्रमा अन्य रोजगारीको सृजना हुने अपेक्षा गरिएको छ। संघले फागुन 20 गते उपराष्ट्रपति रामसहाय प्रसाद यादवको उपस्थितिमा स्वर्ण जयन्ती मनाउँदैछ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले कर्णालीका 155 पालिकालाई सरकारले दिने 80% स्रोतबाट फाइदा पुगेको बताएका छन्। काठमाडौँमा आज नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको कार्यक्रममा उनले 20वटा सूचकको विश्लेषण गरेर कर्णालीका 155 पालिकाको स्तर निर्धारण गरेको बताएका हुन्। पालिकाले 50% र केन्द्र सरकारले 50% स्रोत व्यवस्थापन गर्ने गरी भएको पुरानो व्यवस्था परिवर्तन गरेर 80% केन्द्रले र 20% पालिका वा प्रदेश बेहोर्ने गरी परिवर्तन गरेको समेत उपाध्यक्ष अधिकारीले जानकारी दिए।
इफोर्ट्सको हिसाबले, अरू मेहनतको हिसाबले, सबै हिसाबले चाहिँ पावरफुल पालिका हुन् तिनीहरू। तर अहिलेको तत्काल रेभेन्यूको हिसाबले के हुन् भन्दाखेरिमा रिसोर्समा पुवर रहेछन्। ती पालिकाहरूको ऱ्याङ्किङ गरियो। ऱ्याङ्किङ गरेर फर्स्टमा चाहिँ 155वटालाई चाहिँ हामी के गर्यौँ, 80% केन्द्र सरकारले, 20% उहाँहरूले राख्ने भनेर अहिले टोटल्ली चेन्ज गऱ्यौँ।
उपाध्यक्ष अधिकारी स्रोत व्यवस्थापनमा भएको परिवर्तनले पालिकाहरूको प्रतिक्रिया सोचेभन्दा राम्रो भएको बताए। कर्णालीका पालिकाबाट सुरु गरेको स्रोत व्यवस्थापनका कार्य सबै प्रदेशका पालिकामा गर्दै जाने उनको भनाइ थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। खोटाङको सदरमुकाम दिक्तेल बजारको अस्पताल चोकदेखि साकेला गाउँपालिका जाने साप्सु खोलासम्मको सडकको अवस्था दर्दनाक रहेको छ। सडक स्तरोन्नति नहुँदा हिउँदमा धुलामे र बर्खामा हिलामे हुने गरेको छ। सडकको दुरावस्थाको कारण लफ्याङ र साकेला गाउँपालिकाका बासिन्दाहरूले ठूलो शास्ति बेहोर्नु परेको छ। सडक धुलामे भएको कारण हिउँदमै यात्रा गर्न समेत कठिनाई हुने गरेको छ।
विशेष गरेर हाम्रो यो भेगदेखि लिएर यो बेलको जनताहरूको सबभन्दा ठुलो आवश्यकता भनेको यो बाटो। र वास्तवमा खोटाङको त्यसमा चाहिँ तेस्रो तेस्रै होला यो बाटो खोलिएको, मलाई त्यो लाग्छ। र यो बाटोको अहिले हेर्नुहोस् लाथालिङ्ग अवस्था छ।
पुरै अब यो बाटोलाई पैदल हिँड्नलाई पनि समस्या छ। अब त्यो बाइक र चाहिँ गाडीहरू त भन्ने त पुरै बाटो चाहिँ हिलाम्मे भएर यो ट्र्याक्टरहरू कुदाएर त्यहाँ पुरै चाहिँ हिलो भएर तपाईँको चाहिँ खुट्टा घुँडा कम्मरदेखि मुनिसम्म गाडिन्छ।
त्यसले गर्दाखेरि हामी लफ्याङ्गे जनता लगायत साकेला गाउँपालिका र सबै यो बाटोमा प्रयोग गर्ने, यो बाटोमा हिँड्ने जनताहरू चाहिँ एकदम सास्ती छ।
यो बाटो नबन्दाखेरि दिनानुदिन बुढाबुढी, केटाकेटी, सारा मान्छेहरू अशक्तलाई चाहिँ तपाईँको हस्पिटलसम्म लाने कुरामा विघ्न बाधा आएको छ। यहाँबाट स्ट्रेचरमा लाने कुरामा सम्भावना छैन। त्यही भएकोले बाटोले चाहिँ यो पूर्वाधार तयार भएन भने यहाँका जनताहरूले दिनानुदिन यहाँबाट चाहिँ तपाईँको विस्थापित हुनुको विकल्प देखिँदैन।
दर्दनाक अवस्थामा रहेको अस्पताल चोकदेखि साप्सु खोलासम्मको सडकको कोशी प्रदेशका भौतिक पूर्वाधार एवं स्वास्थ्य मन्त्री भूपेन्द्र राईले अनुगमन गरेका छन्। प्राविधिक टोलीसहित अनुगमनमा गएका मन्त्री राईले आगामी आर्थिक वर्षको बजेटमा बहुवर्षीय योजनामा समावेश गर्ने प्रतिबद्धता व्यक्त गरे।
हाम्रो क्षेत्रपट्टि आएको सबैभन्दा पुरानो बाटो हो। यो बाटो अहिले अत्यन्तै ध्वस्त छ। यो बाटो साकेला गाउँपालिका र तिपुङ चुचुमा गाउँपालिका हुँदै दक्षिण बेल जाने बाटो। त्यस कारणले अब यो बाटोको मर्मत सम्भार गर्नुपर्छ। यो बाटोलाई चाहिँ पुनर्निर्माण गरेर यसलाई चाहिँ नागरिकहरू सरल तरिकाले र सहज तरिकाले हिँड्ने वातावरण बनाउनुपर्छ भनेर हामीले अनुरोध।
दिक्तेलबाट ग्रामीण क्षेत्रमा जाने सडक मध्ये सबैभन्दा अगाडि ट्र्याक खोलिएको यस सडकको अहिलेसम्म नबन्दा साकेला गाउँपालिकाका बासिन्दालाई सदरमुकाम दिक्तेल बजार आउन निकै सास्ती खेप्नु परेको छ। विगतमा उक्त सडक खण्ड स्तरोन्नतिको लागि ठेक्का लागे पनि निर्माण कम्पनीको लापरवाहीको कारण काम नहुँदा बजेट नै काटिएको थियो। ताप्लेजुङको सदरमुकाम फुङलिङमा कुकुर बन्ध्याकरण तथा रेबिज खोप अभियान सञ्चालन गरिएको छ। सडकमा अनियन्त्रित रूपमा वृद्धि भइरहेका कुकुरहरूको जनसङ्ख्या नियन्त्रण गर्दै रेबिज संक्रमणको जोखिम न्यूनीकरण गर्न अभियान सञ्चालन गरिएको हो। कुकुरको टोकाइबाट सर्ने यो रोग रोकथामको लागि बन्ध्याकरण तथा खोप अभियान सञ्चालन गरिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र ताप्लेजुङले जनाएको छ।
फागुनको 16, 17, 18 चाहिँ यो सामुदायिक कुकुरहरूको बन्ध्याकरण र रेबिजको खोप, निःशुल्क रेबिजको खोपको कार्यक्रम चाहिँ आयोजना गऱ्यौँ, जसमा हामीले 150वटा आजसम्म हामी लगातारै छौँ, काउन्टिङमै छौँ, 150 कटिसकेका छ। 150वटा सामुदायिक कुकुरको बन्ध्याकरण सँगसँगै रेबिज खोप पनि लगाइयो।
बन्ध्याकरणपछि एन्टिबायोटिक र आवश्यक खोपहरू लगाएर कुकुरहरूलाई पुनर्स्थानमा छोडिएको खोप कार्यक्रममा सहयोग गरेको नेपाल agri livestock training and research सेन्टरले जनाएको छ।
यस बन्ध्याकरण कार्यक्रम चाहिँ भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र ताप्लेजुङले आयोजना गरे हो। कुल सङ्ख्या चाहिँ हामीले 200वटा कुकुर चाहिँ बन्ध्याकरण गर्ने हाम्रो लक्ष्य छ 3 दिनमा। मेन यसको उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बाटामा हिँड्ने मानिसहरूलाई कुकुरको त्रास होइन, रेबिजबाट चाहिँ मान्छेको ज्यान जाने प्राणघातक रोग हो एउटा, यो ज्यान लिने भएकाले गर्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई चाहिँ सामुदायिक कुकुरको सङ्ख्या घटाउने र यसलाई रेबिज विरुद्धको खोप हाल्ने अभियान हो।
अभियान अन्तर्गत 200 कुकुरलाई बन्ध्याकरण गरिएको छ भने 241 कुकुरलाई रेबिज विरुद्धको खोप लगाइएको छ। अभियान अन्तर्गत 164 सामुदायिक र 26 घर पालुवा कुकुर बन्ध्याकरण गरिएका छन्, जसमा 89 भाले र 111 पोथी कुकुरलाई बन्ध्याकरण गरिएको छ। धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको सिप तथा रोजगार मेलामा सहभागी युवाहरूले सिप सिकेपछि आफ्नै देशमा रोजगारी पाइने आशा व्यक्त गरेका छन्। तालिमले स्वरोजगार बन्ने अवसर प्राप्त हुने वा राम्रो रोजगारीको आशा पाइने अपेक्षा सहभागीको रहेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 को खुला मञ्चमा हाल सिप तथा रोजगार मेला सञ्चालन भइरहेको छ। निशुल्क तालिम सिक्ने अवसर पाउँदा प्रशिक्षार्थीहरू निकै उत्साहित भएका हुन्।
हाम्रो ड्रेस पहिला लोप हुन लागेको थियो। अब हामी आफ्नै ड्रेस सिलेर आफ्नै पहिचान राख्ने विश्वास गरेका छौँ। अनि यसको व्यापार व्यवसाय पनि एकदमै राम्रो भइराखेको छ। त्यही भएर हामी यसको सिक्ने चासो राखेका छौँ। सिकेर अनि व्यापार व्यवसायमा राम्रो आफ्नो गर्नेछौँ।
कार हो, इलेक्ट्रोनिक कार। यसमा चाहिँ इलेक्ट्रोनिक सम्बन्धी के के कुराहरू हुन्छ, कसरी यसलाई युज गर्ने, यसको बारेमा धेरै कुराहरू सिकाउनुहुन्छ। अनि यो काम गर्दै गर्दा पछि पछि गएर रोजगारीको अवसरहरू पनि प्राप्त हुन्छ, अरूलाई पनि दिन सकिन्छ रोजगारीहरू। अनि इलेक्ट्रोनिक कार सम्बन्धी चाहिँ धेरै कुराहरू थाहा पाइन्छ।
मेलामा अहिलेसम्म 70 भन्दा माथिले हरेक क्षेत्रमा रोजगारीको आवश्यकता रहेकालाई रोजगारी दिने प्रस्ताव गरिसकेका छन्। तालिम लिएका मध्ये 500 जनालाई स्वरोजगार बनाउने र थप 500 भन्दा बढीलाई प्रशासनिक काम लगाउने योजना समेत बनाइएको छ।
हामीलाई विश्वास छ, हामीले 1040 जना मध्येबाट करिब 80% प्रशिक्षार्थीहरूलाई हामीले स्वरोजगार, रोजगार अथवा पोस्ट ट्रेनिङ अथवा त्यसपछि औद्योगिक प्रशिक्षार्थीका रूपमा हामीले चाहिँ लिङ्केज गर्छौँ।
हामीले नेपालभरिको रोजगारदाताहरू ल्याएर यो ट्रेनिङ यसरी चलिरहेछ, यसको लेभल यो हो, यतिसम्मको क्वालिटी छ भनेर चाहिँ हामी फेरि 2 दिनको सम्मेलन गर्छौँ, जसमा चाहिँ हामीले चाहिँ त्यो ट्रेनीलाई जसले सिकेको हुन्छ त्यसलाई चाहिँ सिभी कसरी लेख्ने, इन्टरभ्यूको स्किल कस्तो हुने होइन, इन्टरभ्यू गर्दाखेरि केही गर्ने भने त्यो सबै कुराहरू राखेर हामी प्रत्यक्ष रोजगारदाताहरूसँग यहाँ राखेर उहाँहरूको इन्टरभ्यू नै डाइरेक्ट गराउँदैछौँ।
सिप तथा रोजगार मेला सम्पन्न पश्चात रोजगारदाता सम्मेलन गरी आवश्यकता अनुसार 80% स्वरोजगार बढाउने उद्देश्य राखिएको छ। फागुन 8 गते सुरु भएको तालिम चैत 15 गतेसम्म सञ्चालन हुनेछ। यस अन्तर्गत सिपमूलक तालिम, उद्यमशीलता तथा करियर परामर्श तालिम र 2 दिन रोजगार मेला हुनेछ। मोबाइल मर्मत, इलेक्ट्रोनिक सामग्री मर्मत, networking, graphics designing, digital marketing, fashion design, डकर्मी furniture, beautician लगायतका तालिम सहभागीलाई दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्थानीय तहका 5, 10 र 15 शैय्याका आधारभूत अस्पताल व्यवस्थित रूपमा सञ्चालन गर्ने बताएका छन्। 5 थरको फालेलुङ गाउँपालिकाको 5 शैय्याको अस्पताल सहित प्रशासकीय भवनको उद्घाटन गर्दै उनले देशका 57वटा स्थानीय तहमा आधारभूत अस्पतालको पूर्वाधार निर्माण हुँदै आएको बताउँदै ती अस्पताललाई व्यवस्थित रूपमा सञ्चालन गर्न सरकार लागि परेको बताएका हुन्। मन्त्री पौडेलले आधारभूत अस्पतालले उपचारात्मक विधि भन्दा पनि निरोधात्मक क्षेत्रमा पनि ध्यान दिएर काम गर्नुपर्ने समेत बताए।
यस्ता आधारभूत अस्पतालहरूलाई निरोधात्मक क्षेत्रमा काम गराउन सकिन्छ कि, खोप उपलब्ध गराउने, खोप सङ्ग्रह गराउने, कसरी मान्छेले किडनी सुरक्षित गर्न सक्छ, कसरी मानिस क्यान्सरबाट सुरक्षित रहन सक्छ, कसरी मानिसले शरीरका अङ्गहरूलाई जोगाउन सक्छ, यस्तो बारेमा जनचेतना विस्तार गर्नका लागि यो अस्पताललाई प्रयोग गर्ने कि भन्ने पनि हाम्रो कुराकानी भइरहेको छ। त्यसैले उपचारात्मक क्षेत्रमा मात्रै होइन, निरोधात्मक क्षेत्रमा पनि काम गर्नुपर्छ भनेर हामीले प्रस्ताव गरिरहेको स्थिति छ।
स्थानीय तहका अस्पतालले प्रवाह गर्ने सेवाको विषयमा तिनै तहका सरकारले काम गर्ने भन्दै मन्त्री पौडेलले पूर्वाधार बनेका अस्पतालहरूलाई चाँडै सञ्चालनमा ल्याउने बताए। 5 शैय्याको अस्पताल निर्माण गर्न खानी एपेक्स कुवर जेभी काठमाडौँले भ्याट सहितको 11 करोड 43 लाखमा 2078 कार्तिक 12मा ठेक्का लिएको थियो। ठेक्का पाएको 5 वर्षपछि 2081 जेठमा भवन निर्माणको काम पूरा गरेको हो। 4.5 तरे भवन निर्माण सम्पन्न भएसँगै गाउँपालिकाले नयाँ भवनबाटै सेवा प्रवाह गर्न थालेका छन्। सप्तरीमा 4 वर्षीय बालिकाको बलात्कार भएको छ। छिन्नमस्ता गाउँपालिका 7 की 4 वर्षीय बालिकालाई छिमेकीले मोटरसाइकलमा एकान्तमा लगी बलात्कार गरेको प्रहरीको अनुसन्धानमा खुलेको छ। गत फागुन 14 गते सीमा क्षेत्रको भारतीय गाउँमा रहेका नातेदार बिरामी परेकोले ती बालिकालाई मोटरसाइकलमा त्यहाँ पुर्याइदिन आमाले छिमेकीलाई आग्रह गरेकी थिइन्। ती छिमेकीले बेलुका बेहोस अवस्थामा बालिकालाई घर ल्याएर छाडिदिएका थिए। अत्याधिक रक्तस्राव भएपछि बालिकालाई उपचारको लागि गजेन्द्र नारायण अस्पतालमा भर्ना गरिएको पीडित बालिकाकी आमाले बताइन्। सप्तरीका प्रहरी उपरीक्षक ढकेन्द्र खतिवड़ाले बलात्कारमा संलग्नको खोजी कार्य तीव्र पारिएको बताए।
यो मान्छे झुम्का कारागारबाट हामीले बुझ्दासम्म सुनसरी जिल्लालाई बुझ्दा झुम्का कारागारबाट अहिले चाहिँ नुवाकोट कारागारमा स्थानान्तर गरेको भन्ने हामीले जानकारी पाएका छौँ। र अब अहिले चाहिँ यसको सन्दर्भमा उहाँ मार्फत उहाँको घर परिवारका व्यक्तिहरूले पनि नागरिकता लिएको हो कि भन्ने सूचनाहरू प्राप्त भइरहेका छन्। अब हामी यसका विभिन्न एङ्गलबाट हामी अनुसन्धान अगाडि बढाउँछौँ।
यस्तै गत फागुन 14 गते नै सप्तरीको महादेवा गाउँपालिकामा 14 वर्षीय किशोरीको बलात्कार भएको छ।
फागुन 14 गते शौचका लागि घर नजिकै गएकी किशोरीलाई छिमेकी 17 वर्षीय किशोरले फकाएर आफ्नो पसलमा पुर्याएर बलात्कार गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। घटनाका आरोपीलाई पक्राउ गरेर थप अनुसन्धान प्रक्रिया अघि बढाइएको प्रहरीले बताएको छ। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला र रूपन्देहीको तिलोत्तमा निर्माणाधीन एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका प्रतिनिधिहरूको टोलीले आज गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अवलोकन गरेका छन्। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहाल सहितको टोली र एक्स्ट्राटेक ओभल रङ्गशालाका प्रबन्ध निर्देशक विनोद कुँवर सहितको टोलीले एक अर्काको अनुभव साटासाट गर्ने गरी रङ्गशाला अवलोकन गरेका हुन्। सो क्रममा भरतपुर महानगर प्रमुख रेणु दाहालले क्रिकेट रङ्गशालाप्रति खेलाडीहरूको आकर्षण र देशलाई आवश्यकता रहेको अवस्थामा निजी क्षेत्रबाट रङ्गशाला निर्माण गर्ने कार्य प्रशंसनीय भएको बताइन्।
पनि चाँडै नै हामी अलिकति काम नभइकन फेरि बोलाएर पनि हुँदैन। हामी यो लाइटको टेस्टिङ सबै सकिसकेको छ।
योभन्दा अगाडि नै फाउन्डेसनको कामहरू सबै भएको र अहिले पनि मुख्य फाउन्डेसनको कामहरू भएकोले गर्दाखेरि अलिक जटिल कामहरू भएकोले अब देखिने ग्राउन्डको कामहरू नदेखेको हो। अब भोलिदेखि नै हाम्रो बङ्गलादेशी क्युरेटर विज्ञको रूपमा आउँदै हुनुहुन्छ। भोलिदेखि नै अब ग्राउन्डको काम पनि सुरु गर्ने। अब यो टावरहरू, भिआइपी दुईवटा टावरहरू, अब यो दर्शक बस्ने त्यो सबै चिज भइसके पछाडि अब कामले एउटा गति देखिने गरी नै लिँदैछ भन्ने हो।
सो अवसरमा रङ्गशालाका निर्देशक विनोद कुँवरले गौतम बुद्ध क्रिकेट रङ्गशालाबाट प्रभावित बनेर आफू आफ्नै लगानीमा रङ्गशाला निर्माणमा लागेको बताए। देशमा यस्तै प्रकारका कम्तीमा 5वटा रङ्गशाला भएका क्रिकेटले गति लिने उनको भनाइ छ। महोत्तरी जिल्लाको भंगाहा नगर प्रमुख सहित सबै निर्वाचित जनप्रतिनिधिहरूले आइतबार पालिका तथा सबै वडा कार्यालयमा तालाबन्दी गरी प्रमुख जिल्ला अधिकारीलाई साँचो बुझाएका छन्। भंगाहा नगरपालिकामा 1.5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत नरहेको र कोही कसैलाई निमित्तको जिम्मेवारी समेत नतोकिएपछि पालिकाको सम्पूर्ण कामकाज ठप्प परेको भन्दै पालिकाका 9वटै वडा कार्यालय र नगरपालिकाको कार्यालयमा समेत तालाबन्दी गर्दै प्रमुख सञ्जीव कुमार शाहले आइतबार प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीलाई साँचो बुझाएका हुन्। प्रमुख शाहले प्रमुख जिल्ला अधिकारी मार्फत साँचोहरू नेपाल सरकार तथा सम्बन्धित मन्त्रालयलाई नै अबदेखि पालिका चलाइदिन भन्दै बुझाएका हुन्।
सरकारको प्रतिनिधित्व गर्ने सिडिओ साहबको माध्यमबाट नेपाल सरकारलाई हामी चाबी नगरपालिका वडा कार्यालय बन्द गरेर नेपाल सरकारको प्रतिनिधित्व गर्ने सिडिओ साहबकोमा हामीले चाबी दिन आएको।
कि योचोटि हामी समन्वय गरेर त्यहाँ जाउँ, सिडिओ साहबले एउटा चाहिँ ज्ञापन पत्र बुझाउँ। त्यसै लागि हामी चाहिँ सम्पूर्ण 90 वडा चाहिँ अहिले बन्द भएछ र हामी सम्पूर्ण चाबी लिएर सिडिओ साहबनिर हामी चाहिँ एउटा डेलिगेसन रूपमा आएको छु।
जनतालाई सेवा गर्न आएको, जनता हामीहरूले माथि दबाब दिइरहेछ। अनि त्यही कारणले हामीहरूले अब त्यो सबै वाडा र नगरपालिका बन्द गरेर एउटा डेलिगेसन रूपमा यो जिल्ला प्रमुखसँग हामीले साँचो लिएर आएर तपाईँ कसरी म्यानेज गर्नुहुन्छ, हाम्रो कर्मचारी प्रशासकीय कसरी आउनुहुन्छ, त्यो व्यवस्था मिलाइदिनु भनेर हामीहरूले डेलिगेसन लिएर चाबी साँचो बुझाउन प्रमुख जिल्ला अधिकारीलाई बुझाउन आएको छौँ।
साँचो बुझ्दै प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीले भंगाहा नगरपालिकाको मेयर शाहले लिएर आएको समस्या सम्बन्धी आफूले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग समन्वय गरिरहेको बताए।
अनि भर्खर 15 दिन अगाडि सरुवा भएको छ एकजना उपसचिवको, उहाँ हाजिरी भइसक्नु भएको छैन भन्ने खालको जानकारी दिनुभयो। यो विषयमा मैले गृह मन्त्रालयमा प्रवक्तालाई जाहेर गरेको छु। त्यसै गरिकन सङ्घीय मामिला मन्त्रालयमा पनि सहसचिवलाई जाहेर गरेँ, सचिवजीको फोन उठेन, सहसचिवलाई जाहेर गरेको छु। मैले सचिवलाई सल्लाह गरेर के भएको रहेछ म जानकारी दिन्छु भनेर भन्नुभएको छ। त्यसैको प्रतीक्षामा छु म।
करिब 1.5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत विहीन बनेको भंगाहा नगरपालिकामा अहिले कर्मचारीलाई तलब भत्ता खुवाउन, विकास निर्माणको कामकाज सम्बन्धी टेन्डर लगाउन समस्या भएको छ।
सिडिओ साहबले जिम्मा जवानी लगाए।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। झापामा दुर्घटना न्यूनीकरण र ट्राफिक सचेतनाको लागि एक विद्यालय एक ट्राफिक शिक्षक अभियान सुरुवात गरिएको छ।
जिल्ला ट्राफिक कार्यालय झापाको अग्रसरतामा जिल्लाका स्थानीय तहको समन्वयमा अभियान सुरु गरिएको हो। जिल्लाभरिका 15वटै स्थानीय तहसँग समन्वय गरेर कार्यक्रम सञ्चालन गरिरहेको ट्राफिक प्रहरीले जनाएको छ।
सम्पूर्ण स्कुलका स्काउट टिचर भने जस्तै एउटा ट्राफिक टिचरहरूलाई हामीले ट्रेनिङ दिन सक्यौँ भने उहाँहरू शिक्षकहरू मार्फत शुक्रबारका गतिविधिहरू, एक्स्ट्रा एक्टिभिटिज, क्रियाकलाप लगायतमा चाहिँ शिक्षकहरू मार्फत एकैपटक नगरभरिका विद्यालयहरूमा यो सडक सुरक्षा, सवारी दुर्घटना न्यूनीकरणको म्यासेज पुर्याउने उद्देश्यले चाहिँ ट्राफिक शिक्षक कार्यक्रम आयोजना गरियो।
कार्यक्रममा कन्काई नगरपालिका नगर प्रमुख राजेन्द्र कुमार पोखरेलले सवारी दुर्घटना न्यूनीकरणमा यस्ता कार्यक्रमले सहयोग मिल्ने विश्वास प्रकट गरे।
जुन जुन कुराहरू जसको चाहिँ लाई हामीले गर्नु अथवा नागरिकको क्षेत्रमा गर्नुपर्ने कुरा होस्, त्यसलाई चाहिँ हामीले कार्यान्वयन गरेर कन्काईको क्षेत्रमा हिजो भएका दुर्घटना भन्दा भोलिको दिन दुर्घटनालाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्यौँ भने साँचो अर्थमा आज हामीले चाहिँ जुन ज्ञान लिएका छौँ त्यो ज्ञानको चाहिँ एउटा पूर्णता हुनेछ।
ट्राफिक शिक्षक उत्पादन गर्ने उद्देश्यको साथ ट्राफिक नियम, व्यवस्थापन, सवारी दुर्घटना न्यूनीकरण र सहज व्यवस्थापन सम्बन्धमा ट्राफिक प्रहरीले प्रशिक्षण दिएको हो। विद्यार्थी स्वयंसेवकले आफ्नो घर र समाजमा ट्राफिक सचेतना सम्बन्धी जानकारी गराउँदा प्रभावकारी हुने भएकोले अभियान थालिएको प्रहरीले जनाएको छ। अबको पालो एभिन्युज एट बिजनेस। बागलुङ उद्योग वाणिज्य संघले अर्गानिक खाद्य वस्तु आम उपभोक्ता सामु पुर्याउने उद्देश्यको साथ कोसेली घर सञ्चालनमा ल्याएको छ। स्वास्थ्यलाई फाइदा हुने विषादी प्रयोग नभएका कृषि उपजतर्फ उपभोक्ता आकर्षित हुन थालेपछि स्थानीय उत्पादन बिक्री गर्ने उद्देश्यको साथ कोसेली घर सञ्चालनमा ल्याइएको हो। कोसेली घरमा बागलुङको 10वटा पालिकाबाट सामग्री सङ्कलन गरेर बिक्री वितरण गरिराखिएको छ।
विशेष गरेर बागलुङ जिल्लामा उत्पादन भएका साना महिला उद्यमीहरू जसले आफ्नो उद्योगबाट उत्पादन भएका सामग्रीलाई ब्रान्डिङ र बजारीकरण गर्न सक्दैन, त्यस्ता उद्यमीहरूले उत्पादन गरेको सामग्रीहरू सङ्कलन गर्ने र बजारसम्म पुर्याउने र ब्रान्डिङ गर्ने उद्देश्यले यो कोसेली घर स्थापना गरिएको हो। र विशेष गरी अहिले हामीसँग बागलुङ जिल्लाका धेरै 10वटै पालिकाबाट हामीले सामग्रीहरू सङ्कलन गरिरहेका छौँ।
कोसेली घरले साना तथा महिला उद्यमीहरूबाट उत्पादित कृषिजन्य अर्गानिक उपज, हस्तकला सामग्री बिक्री तथा ब्रान्डिङमा सघाउने अपेक्षा छ। कोसेली घरका उत्पादन उपभोक्ताले पनि रुचाउँदै गएका छन्।
नयाँ नयाँ पसल हो होइन, त्यति मान्छेहरूलाई पनि थाहा छैन होला यहाँ पसल खुलेछ भन्ने। त्यही भएर जम्मै अर्ग्यानिक सामानहरू छन्, चलेकै छ भनौँ, राम्रै छ, अझ राम्रै गर्ने सोच छ। सामानहरू त्यति सामानहरू अर्ग्यानिकै छन् होइन, मान्छेहरू आएकै छन्।
कोसेली घरमा विशेष गरेर विषादी प्रयोग नभएका उत्पादनलाई प्राथमिकतामा राखिएको छ। भटमास, मकै, मह, सिन्की, भट्ट, भाङ्गो, टिमुर, हस्तकला, बाँसबाट बनेका सामग्री, मायाको चिनो, बागलुङका पर्यटकीय स्थलको फोटो, हातले बुनेका कपडा, काठबाट बनेका भाँडाकुँडा लगायतका सामग्री बिक्री कक्षमा राखिएको छ। प्रदेश सरकारको 3,72,000, पर्यटन तथा उद्योग कार्यालयको 5 लाख, बागलुङ नगरपालिकाको 2 लाख र उद्योग वाणिज्य सङ्घ बागलुङको 9 लाख गरी 19,72,000को लागतमा कोसेली घर सञ्चालनमा आएको हो। भारतको केरलाको मिडास कम्पनीको उत्पादित रबरद्वारा रिसोलिङ गरिएको टायरको माग बढेको छ। झापाको बिर्तामोड 6 स्थित बुबारीमा अत्याधिक प्रविधिबाट मिडास कम्पनीको रबरद्वारा टायरको हट रिसोलिङ सेवा सुचारू भएसँगै अहिले माग बढेको जनाइएको छ। शिवशक्ति टायर रिसोलिङ उद्योगले भारतको केरलाबाट मिडास कम्पनीको रबर नेपालमै पहिलो पटक ल्याएर हट रिसोलिङ सेवा सुचारू गरेको बताउँदै अहिले माग धान्नै गाह्रो भएको जनाएको हो।
मिड्रास कम्पनीको रबर चाहिँ जम्मा 26वटा राष्ट्रमा जाँदो रहेछ र त्यसमा पनि मैले नेपालमा चाहिँ एकदमै धेरै कम्पनीमा अब कुरा गरेर मैले नेपालमा पहिलोचोटि भित्र्याएको हो यो हट रबर। अब कोल्ड त अब सबै ठाउँ पाउँछ, सबै टायर रिसोलिङहरूमा गर्छन्, तर हट रबरको लागि चाहिँ मैले पहिलोचोटि भित्र्याएको हो नेपालमै।
शिवशक्तिले गत महिना असोज 1 गतेबाट नेपालमै पहिलो पटक झापाको बिर्तामोडमा हट रिसोलिङ सेवा शुभारम्भ गरेको हो। टायरको हट रिसोलिङ सेवाले गाडी व्यवसायीलाई फाइदा पुगेको छ। रिसोलिङ गरेको टायर नयाँ जतिकै बलियो तथा टिकाउ हुने हुँदा व्यवसायीलाई आर्थिक भार समेत कम पर्न जाने बताइन्छ। शिवशक्तिले धेरै वर्ष पहिलादेखि नै कोल्ड रबर रिसोलिङ सेवा भने दिँदै आएको थियो। नयाँ टायर खरिद गर्नुभन्दा मिडास कम्पनीको रबर मेसिनद्वारा रिसोलिङ गर्दा धेरै नै सस्तो पर्न जाने बताइन्छ। नयाँ टायर खरिद गर्नुभन्दा यो कम्पनीको रबर लगाएर टायर रिसोलिङ गर्दा कम्तीमा पनि 50% खर्च कम आउने बताइएको छ। विश्व बजारमा धेरै नै चलेको बलियो तथा टिकाउ हुने भएको कारण मिडास कम्पनीको रबरद्वारा शिवशक्तिले ट्र्याक्टर, जेसिबी, ग्रेडर, लोडरको टायरको हट रिसोलिङ सेवा सुरु गरेको जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। मनोकामना दर्शन गरेर फर्कदै गरेका तीर्थयात्री बोकेको माइक्रोबस गोर्खाको कन्टारमा दुर्घटना, एकजनाको मृत्यु, 14 यात्रु घाइते। खोटाङ सदरमुकाम दिक्तेलदेखि साप्सु खोलासम्मको सडक जीर्ण। लफ्याङ र साकेलाका बासिन्दा धुल्लामे बाटोमा कष्टकर यात्रा गर्न बाध्य।
यहाँबाट स्ट्रेचरमा लाने कुरामा सम्भावना।
विषादी रहित उत्पादनमा उपभोक्ता आकर्षित हुन थालेपछि बागलुङमा खुल्यो कोसेली घर। प्रदेश र स्थानीय सरकारको पनि सहयोग। 97औं संस्करणको ओस्कारमा रोमान्टिक हास्य चलचित्र अनोराको वर्चस्व, सर्वोत्कृष्ट चलचित्र सहित 5 पुरस्कार जित्न सफल। र विराट गोल्ड कप फुटबल प्रतियोगिता आजदेखि सुरु हुँदै शहीद रङ्गशालामा हुने उद्घाटन खेलमा मोरङ र कोलकाता बीच प्रतिस्पर्धा।